सबैजनालाई नमस्कार। आजको भिडियो विशेष गरी हजुरहरूको लागि हामीले आफ्नै घरमा स्मल सेटअप एकदमै कमभन्दा कम लगानीमा कसरी एकदम सानोबाट कुखुरा पालन सुरु गर्न सकिन्छ भनेर त्यसको बारेमा जानकारी दिँदैछु। विशेष गरी तपाईँहरूले खोर देख्नुभएको छ। यो खोर चाहिँ जुन यो बियरको पासहरू भयो, विभिन्न सिसाहरू भयो, त्यो चिजहरू प्याक गरेर आएको काठहरू चाहिँ विभिन्न फ्याक्ट्रीहरूमा गएर किनेर लिएर आएको थिएँ। त्यही काठबाट चाहिँ यसरी खोर सामान्य एकदमै सस्तो काठबाट चाहिँ खोर तयार गऱ्यौँ। खोर तयार गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ हामीले जाली, यो आल्मुनियमको जाली र माथिपट्टि कबाडवाला टिन युज गरेका छौँ र त्यही युज गरेर यहाँनिर हामीले लगभग लगभग यसमा चाहिँ 20वटा जति कुखुरा सजिलैसँग अटाउन मिल्ने एउटा चाहिँ यसरी सेटअप तयार गरेका छौँ। र यसरी सानो लगानीबाट कसैले कुखुरा पालन अथवा सानो लगानीबाट केही चिज सुरु गर्न खोज्नुभएको छ भने यो पनि एउटा राम्रो आइडिया हुनसक्छ है त सबैको लागि भनेर मैले खास यो भिडियो तयार गरेको। लगभग लगभग हजुरको चाहिँ यो काठ यताउति मिस्त्री खर्च गर्दाखेरि 7-8 हजारमा चाहिँ यो खोर चाहिँ तयार हुन्छ, त्यति पनि लाग्दैन अझै। र कुखुरा पनि त्यही अनुसार हजुरहरूले चाहिँ 2000 3000को कुखुराहरू हाल्नुहुन्छ। पहिलो जस्तो 4 महिना 5 महिना चाहिँ हजुरहरूलाई यसको जुन खर्च उठाउन, यो यसको चाहिँ लगानी उठाउन लाग्छ र दोस्रो चोटिबाट चाहिँ हजुरहरूले यसबाट के लिन सक्नुहुन्छ भने अलिकति प्रफिट लिन सक्नुहुन्छ। सुरुको जस्तो 4 महिना 5 महिना जुन कुखुराहरू तयार हुनलाई हजुरहरूले यही लटबाट चाहिँ यो खोरको खर्च उठाउन सक्नुहुन्छ र अर्को लटबाट चाहिँ हजुरहरूले सजिलैसँग अनि इन्कम जेनेरेट गर्न सक्नुहुन्छ र बिस्तारै बढाउन पनि सक्नुहुन्छ। र यसरी चाहिँ सामान्यभन्दा सामान्य सेटअपबाट पनि हजुरहरूले यो कुखुरा पालन सुरु गर्न सक्नुहुन्छ भन्ने एउटा उदाहरण मात्र मैले दिन खोजेको हो। यो खोर यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ, माथिपट्टि अलिकति बस्ने खालको पनि बनाइएको छ यहाँनिर र तलपट्टि बस्ने खालको पनि छ। यिनीहरू यहीँबाट चाहिँ भित्रपट्टि जाने गर्छन् यी र बाहिर चर्नको लागि 1 घन्टा 1.5 घन्टा हामीले बाहिरपट्टि राखिदिने गर्छौँ, छोडिदिने गर्छौँ। र यसरी।